यहाँहरू सबैलाई जय मसीह। आज हामी निरन्तर प्रार्थना कसरी गर्न सक्छौँ भन्ने विषयमा हेर्न गइरहेका छौँ। हामी निरन्तर प्रार्थना गर्ने भन्ने बित्तिकै कसरी बुझ्छौँ? हामीलाई पहिलो थेसलोनिकी 5:17 अध्यायले यसरी सिकाउँछ, निरन्तर प्रार्थना गरिरहो। अब निरन्तर प्रार्थना गर भन्ने विषय चाहिँ सक्यो भने गर, नसके नगर भन्न खोजेको चाहिँ पक्कै पनि होइन। यसबाट हामी प्रष्ट थाहा पाउँछौँ कि हामी एकदमै निरन्तर प्रार्थना गर्नुपर्छ। अब कतिचोटि हामीले प्रार्थना भन्ने बित्तिकै एउटा समय छुट्याउने गर्छौँ। जस्तै हामी चाहिँ खाना खाने बेलामा प्रार्थना गर्नुपर्छ भन्छौँ, सुत्नु अगाडि प्रार्थना गर्नुपर्छ भन्छौँ, बिहान उठिसकेपछि सुरुमै प्रभुलाई धन्यवाद दिनुपर्छ, प्रार्थना गर्नुपर्छ भन्छौँ, अथवा केही समस्या पऱ्यो भने प्रार्थना गर्नुपर्छ भन्छौँ। तर वास्तवमा हामीलाई बाइबलले यसरी बताउँछ कि निरन्तर प्रार्थना गर। प्रार्थना गर्नको लागि कुनै समय छुट्याइराख्नु पर्दैन अथवा समय चाहिँदैन। हामी निरन्तर प्रार्थना गर्नुपर्छ। अब यहाँ त गर भनेको त अब यो निरन्तर प्रार्थना गर भनिसकेको कुरो त हामीले गर्नै पर्यो निरन्तर। अब कसरी गर्ने त निरन्तर प्रार्थना भन्ने विषयमा हामी आज हेर्नेछौँ। वास्तवमा हामीले निरन्तर प्रार्थना गर्ने भनेको चाहिँ प्रार्थना गर्नको लागि हामीले कुनै समय छुट्याएर आँखा चिम्लेर कुनै कुरा परमेश्वरसँग गर्नु मात्रै प्रार्थना होइन। पहिलो कुरो त्यो बुझ्नुपर्छ। निरन्तर प्रार्थना गर भनेको अर्थ चाहिँ हाम्रो जीवन प्रार्थनामय, परमेश्वर मैसँग हुनुहुन्छ है भन्ने कुराको महसुस गरेर जीवन जिउनु हो। हामी कुनै समय कहीँ हुन सक्छौँ, हामी खेतमा काम गरिरहेका हुन सक्छौँ, हामी घराइसी काम गरिरहेका हुन सक्छौँ, हामी अफिसमा काम गरिरहेका हुन सक्छौँ, हामी स्कुलमा पढिरहेका हुन सक्छौँ। तर त्यो समयमा पनि तपाईँ जब परमेश्वरको उपस्थितिमै छु है भन्ने त्यो महसुस र त्यो विश्वासमा जब तपाईँ बसिरहनु भएको हुन्छ, काम गरिरहनु भएको हुन्छ, पढिरहनु भएको हुन्छ, त्यही नै हो निरन्तर प्रार्थना गर भनेको। तपाईँ प्रार्थनाको जीवनै जिरहनु भएको हुन्छ जब तपाईँलाई प्रार्थना गर्न कुनै समय नै चाहिँदैन। किनभने पवित्र आत्मा जब हामीमा हुनुहुन्छ, हामीले हरेक समय उहाँलाई महसुस गर्न सक्नुपर्छ, उहाँको उपस्थितिलाई थाहा गर्न सक्नुपर्छ। जब हामीले उहाँको उपस्थिति थाहा गर्छौँ र सोही अनुसार उहाँ मैसँग हुनुहुन्छ है भन्ने कुराको हेक्का हामीले जब राखेर हरेक कुरा गर्छौँ, त्यो नै हो प्रार्थनामय जीवन। त्यही भएर हामीलाई वचनले सिकाउँछ निरन्तर प्रार्थना गर। हामीलाई प्रार्थना गर्न समय छुट्याइरहनु पर्ने होइन, तर हामीमा चाहिँ निरन्तर प्रार्थनामय जीवन चाहिँ हुनुपर्छ। धेरैचोटि हामीले सोध्छौँ, हामीले आँखा चिम्लेपछि प्रार्थना हुन्छ, ठुलो ठुलो स्वरले कराएपछि प्रार्थना हुन्छ, अथवा उपवास बसेपछि प्रार्थना हुन्छ भन्छौँ। त्यो एक प्रकारको प्रार्थना त हो, तर बाइबलले हामीलाई खोजेको प्रार्थना हामीलाई अप्ठ्यारो पर्दा मात्रै बोलेको होइन, अथवा हामीले कुनै समय छुट्याएर प्रार्थना गरेको मात्रै परमेश्वर चाहनुहुन्न, तर हाम्रो जीवन चाहिँ प्रार्थनामय जीवन जिएको चाहिँ परमेश्वरले चाहनुहुन्छ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन परेको छ भने सेयर गरिदिनु होला। यदि हजुरलाई कुनै जिज्ञासा अथवा प्रश्नहरू छन् भने हजुरले कमेन्ट गर्न अथवा मेसेज गर्न सक्नुहुन्छ।